त्यसै समयमा गाईको बथानमा एउटा बाघ आएर पशु त्यसबाटै डराएर सुतेका गाईहरू उठेर ती गौशालामा यताउता भाग्न लागे। बलवान बाघले एउटी गाईलाई समातो। त्यो अत्यन्त भयभीत भएर कराउन लागिन् ती गाई। त्यो गाईको कराएको सुनेर बाघको रिसले सुनेर वृषध्वज वृषभानु गाईको नजिकै दौडेर गए, गाईको नजिकै दौडेर गए। एक रातको समय अर्को घनघोर बादलले ढाकिएको कारण त्यो गाईको पासमा पुग्नुभयो। देखिन्थ्यो कि उनलाई ढाकिएको कारण तारा पनि देखिँदैनथे। उनको हातमा तरवार थियो। ती गाईको गोठामा जानुभयो। हतार हतार ती राजकुमारको हातमा तरवार थियो। तरवार उठाएर अनजानमै बडो वेगपूर्वक गाईको शिर काटिदिए उनले। त्यो ठानिरहेका थिए कि यी चाहिँ बाघ हुन् भनेर, यी बाघलाई मैले छिनाएँ भन्ने भएर ती राजाका राजकुमारले प्रभु गाईको शिर छेदन गरिदिनु भयो। अजान नजानिकन गाईको उद्धार गर्छु, बाघलाई वध गर्छु भन्दाखेरि गाईको शिर काटिएछ, नजानिकन नदेखिकन त्यो रातिको समय उनलाई केही थाहा भएन। भगवान तरवारले टुप्पोले बाघको पनि कान काटियो, गाईको शिर काटियो। त्यो तरवारको टुप्पोले बाघको कान पनि काटियो। त्यो अत्यन्त भयभीत भएर बाटोमा रगत बगाउँदै बगाउँदै त्यहाँबाट निस्केर भाग्यो त्यो बाघ। शत्रु दमन गर्ने।